चाहिँ नास्ता खान लाएँ। वाउ, कस्तो राम्रो। यहाँ तल बस्ने बेला त कस्तो म त रानी महलमा आएर बसे जस्तो फिल भयो। फोटो खिचिदिँदा खिचिदिँदा हैरान भएर भागेको म त।
है, फोटो खिच्न लाग्छ।
के गरेको यस्तो दुईटा दुईटा चस्मा लाएर? अब त्यहाँ त केटा केटी बसेर रहेछ नि, देखाइदिएर चुकेर। चाहिँ यहाँ मोमो चाउमिनहरू पनि ल्याएको छौँ, यी यहाँ छ।
ती तिनवटा हाल्ने 13 ठाउँमा।
अनि त्यसपछि यहाँ चाहिँ प्याज कटिङ हुँदैछ, यी आलु सालु खोल्छ लाहन। यहाँ आफ्नो बुढाको लागि केक पनि लिएर आउनु भएको रहेछ। Happy birthday to you.
यत्तिकै आहा रे, यत्तिकै भनिहाल्ने के, देख्यो भनिहाल्यो आहा।
अनि फुल देखेपछि मनबाट आहा भन्ने शब्द आउँदैन, तपाईँहरूलाई आउँदैन र फुल देख्यो भने आहा। अच्छा ही है भाइ साहब, धक्का मारती हो क्यों मारती हो भाइ साहब? आहा नि। र सबैजना एकदम राम्रो हिरोनी भएर आउनुभयो हेर्नु त। वाह वाह।
आन्टी कहाँको सिके?
Hello, welcome back to my YouTube channel. सबैलाई सन्चै छ र म नि सन्चै छु। अनि नमस्ते भन्न चाहे। आज चाहिँ हामी लास्ट शनिबारको दिन के भन्छ ड्राई पिकनिक जान लागेको छौँ ढकेरीमा। आज त ढकेरीको त्यो ऊ हो नि त, के भन्छ अरे सिजन हो नि त, त्यहाँ जाने घुम्ने चाहिँ। अनि त्यही भएर हामी सब पसलको मान्छेहरू मिलेर ढकेरी जान लागेको छौँ आज शनिबारको दिन। ढकेरीको फुलबारीमा भिडियो फोटो खिच्ने भनेर, त्यहाँको भ्यूहरूसँग रमाइलो गर्ने भनेर यहाँ चाहिँ आउँदै हुनुहुन्छ सामानहरू लिएर। दिदी आइसक्नुभएको छ, एकदम ब्युटिफुल। दुसरा भेन यिनी पनि खत्रै छिन्। पछिको टिमहरू आन्टी आउनुभयो, सपना आन्टी, ब्युटिफुल आन्टी। हाम्रो यता आन्टी पनि आइपुग्नु भएको छ। यहाँ चाहिँ यता चाहिँ आन्टी र अङ्कल पनि आउनुभएको छ। फाइनल्ली हामी चाहिँ ढकेरी पार्कमा आइपुगेको छौँ। सामानहरू ल्याउँदै हुनुहुन्छ।
आज पाइन्न भित्र
अन्त
बाहिर राख्ने भएको होइन।
हामी चाहिँ यहाँ ढकेरीको उसमा आएको छौँ। अहिले चाहिँ यति आइपुगेछु बाटो। दिदी आउनु, अङ्कल पनि हुनुहुन्छ। पार्क हामी यहाँ चाहिँ टिकट काट्ने हुन्छ। म त आइपुगेको छु यहाँ चाहिँ।
1 2 3 4 5 6 7 8 9 जना।
टिकट काट्ने, अब टिकट काट्ने हुँदैछ, कुराकानी। 9 जना छौँ के प्राणम हो कि के छिरम भन्ने के हो त्यो, प्रस्थान गरौँ है। एकदमै राम्रो फुल रहेछ है, यो चाहिँ भाइरल ठाउँ हो।
यहाँ किन फोटो खिच?
एकछिन रोक्नु न यार, यस्तो राम्रो रोक्नु न, भ्यू कलेक्ट गर्छु कि, भ्यू कलेक्ट।
तिमीलाई खिच्दिन्छु कि यहाँ आऊ। तिमीलाई देखाएर भ्यू देखाइदिन्छु कि म।
ओ my God, फुलहरू हेर्नु त यस्तो राम्रो छ, यस्तो राम्रो फुलहरू छ है यहाँ त।
खिचिदिन्छु म।
हेर्नु त।
तिमीलाई देखाइदिइरहेको छु के? ए
एकदमै राम्रो छ यहाँको फुलहरू। अनि हामी चाहिँ यो ठाउँबाट फेरि अर्को ठाउँ जान लाग्यौँ।
अरे सानो थिएन।
यस्तो राम्रो बुट्टाहरू पनि रहेछ।
अहिले त के पग्ले होला, पग्ले
आन्टी हुनुहुन्छ त्यहाँ। यस्तो गर्ने कि पग्ल्यो भने यता आउनु न, रक्सी चाख्या हुन्छ नि त, त्यस्तै रक्सी चाख्या जस्तो गरेर अलिकति। ओहो, यहाँ पनि कस्तो राम्रो फुल रहेछ। अघि पछि त फोटो खिच्न पाइन्न।
हाल्छ धन्न बिग्रिन्छ नि।
ओके, ओ यो भाइरल ठाउँ चाहिँ यो हो है।
हिँड्ने त त्यसो भए फोटो खिच्ने भए त गाडीमा राखेर आउनु पर्ने।
ए यो चाहिँ यहाँको भाइरल फुलहरूको,
ए यस्तो मजा गरेर रहेछ नि
कस्तो राम्रो रहेछ है।
ल अब मलाई खिच्दै त यता खिच।
खै क्यामेरा भट्टा सबै खिचिदिन्छ।
ल ल, अनि हामी चाहिँ त्यहाँ भिडियो बनाएर बसेर खाने।
ए भित्र घर हो कि क्या? ओ हेर्ने त के काटौँ अब।
ल के काट्ने हो?
यहीँ रहेछ राम्रो एउटा। के उता भए पाएन फुलहरू?
कस्तो राम्रो ठाउँ। घुमी घुमी तपाईँहरू फेरि त्यही ठाउँ यही आउनु है आन्टीको।
ल आन्टीको फोटो खिच्दै त।
ल ल, क्यामराम्यान बनाइ बनाइ मेरो हालत खराब भइसक्यो।
ल त आइस म खिचिदिन्छु। यहाँ हुन्न, हाम्रो आउनु यहाँ राम्रो आउँछ।
ल
रहेछ नि तन्ना लिएर आउनु। त्यो प्लास्टिकको तन्ना लिएर आउन।
अनि फेरि आज चाहिँ हामी यहाँ घुम्ने भनेर लास्ट शनिबार पारेर आएको थियौँ। अनि त्यहाँ फेरि कान्छी हाम्रो अन्टीको बहिनीको चाहिँ बुढाको बर्थडे पनि परेको रहेछ। अनि त्यही भएर केक पनि काट्न लाग्नु भएको छ, म देखाउँछु। यहाँ चाहिँ सबैजना बसिसकेको छन्। अब यहाँ चाहिँ अङ्कलको बर्थडे हो रे। के तपाईँको बर्थडे हो रे? कसको बर्थडे भन्नुहुन्छ भाइ? तपाईँको बर्थडे हो रे त आज। Happy birthday uncle. अनि यहाँ चाहिँ तन्ना सन्ना बिछाएर।
यस्तो ठाउँमा पो बर्थडे रहेछ।
अङ्कल हजुरको आज बर्थडे हो?
खै त मलाई थाहा छैन।
बर्थडे मान्छेलाई थाहा छैन आज अङ्कलको बर्थडे रहेछ।
बर्थडे रहेछ आज।
हजुर ह्याप्पी बर्थडे अङ्कल। कस्तो राम्रो फुल फुलेको क्या यतापट्टि। यहाँ आफ्नो बुढाको लागि केक पनि लिएर आउनु भएको रहेछ।
केटाले हो के पापाले?
ए केटाकेटीले रहेछ। ल पापा लेखा रहेछ केकमा। ल पापा चाहिँ हेर्नुहुन्छ, अङ्कल चाहिँ। Happy birthday to you, happy birthday to you uncle, happy birthday to you. छ्या म तेरो फाल्नु अङ्कललाई टार्गेट गरेर हाल्नु भनिरहेको छु, झन् टोपीतिर यता हालिराख्नु भयो।
त्यही हो के माथि हाल्ने हो त नि। पोको छ त्यहाँ बिर्सिने।
बिचरा बाबाको बर्थडे छोरालाई हेर्ने हालत।
छोरा मात्रै हुँदैन, हामी पनि छौँ त नि यहाँ। अनि छोरा खोजिन्छ कि छोरालाई रे क्या?
पहिला बुढीलाई नि।
अन्त पछि बुढा पछिको ए।
अब त्यसलाई के किनिदिनेलाई नि पहिला।
Happy birthday to you uncle आन्टीको।
ल सबैले काटेर
केक आयो, केक यो पनि एकदमै राम्रो छ फुलहरू। अनि म चाहिँ यताउति हिँड्न जान लाग्छु। सृजि दिदी यो पनि कस्तो राम्रो छ। अनि म चाहिँ यो माथि गेटमा बनेको फुल हेर्न जान लागेको छु। यहाँ पनि कस्तो राम्रो रहेछ फुल लगाएको। चाहिँ बस्ने ठाउँ पनि रहेछ यहाँ चाहिँ पार्क। अब त्यहाँ त केटाकेटी बसेर रहेछ नि, देखाइदिएर चुकेर। यहाँ फेरि यस्तो रहेछ फुल, यो पनि कस्तो राम्रो के। यो चाहिँ ढकेरी पार्क हो। अनि त्यसपछि त्यहाँ चाहिँ यता पनि फुल रहेछ, तर त्यस्तो धेरै होइन छ, अलिअलि। अस्तिनोचोटि चाहिँ यो ठाउँ भाइरल थियो सायद, यसमा चाहिँ अलि धेरै फुल थियो। अहिले चाहिँ फुलहरू रहेनछ, उता अगाडि साइडमा मात्रै फुलहरू रहेछ, यता साइडमा चाहिँ फुलहरू नै रहेनछ। ए अलिअलि रहेछ, सुकिसकेको रहेछ, अलिअलि छ यसमा चाहिँ, धेरै खासै रहेनछ। अनि उतानिर चाहिँ अलिकता रहेछ। यो पनि कस्तो राम्रो। म त अहिले एक्लै आएको छु यतातिर, तिनीहरू चाहिँ त्यहाँ फोटो खिच्दै हुनुहुन्छ सबैजना दिदीहरू। अनि मलाई चाहिँ उयो त्यो रातो छ नि गुलाबी गुलाबी कलरको फुल, त्यो मन परेर आएको अब रहेछ। त्यहाँ पनि फुल खतरा छ। अनि तर जति चाहिँ पनि सुरुमा इन्टर गर्दाखेरिको ठाउँको चाहिँ फुल अलि राम्रो रहेछ कि, यताको चाहिँ अलिक सुकिसुकिसकेको क्या पहिले। हो मलाई चाहिँ यो फुल एकदमै मन पऱ्यो, यो पनि कस्तो राम्रो के। वाउ वाउ कस्तो राम्रो। यहाँ तल बस्ने बेला त कस्तो म त रानी महलमा आएर बसे जस्तै फिल भयो। फुलै फुल माथि हेर्दा हेर्नु त कस्तो राम्रो के। वाउ कस्तो दामी, मलाई चाहिँ यो कस्तो मन पऱ्यो के। अनि टाढैबाट हेर्ने बेला अनि आएको म चाहिँ भिडियो बनाउनु यहाँ। कस्तो राम्रो छ यो फुल, कस्तो राम्रो फुलेको के। म चाहिँ यहाँ फुल टिप्न मनाइ छ, तर म यो टिप्दैन लगाएको छु, सरी मलाई गाली नगर्नु होला, किनभने यो भुइँमै नै थियो है। मलाई चाहिँ फुल टिप्न फेरि मजा लाग्छ क्या। हेर्नुहोस् गाइस, मैले चाहिँ फुल टिपेर माथि राखेको छु। मलाई चाहिँ फुलहरू एकदमै धेरै मनपर्छ। फुल हेर्नुहोस् यति राम्रो फुलेको छ। हामी खासमा नि हामी चाहिँ बिहानै आएर ठिक गऱ्यौँ के, किनभनेपछि त बिहानै आएर फोटो भिडियो खिच्ने ठाउँमा अनि कोही मान्छे थिएन, अनि मजाले फोटो भिडियोहरू खिचिहाल्यौँ होइन। अनि अब यसपछि त यहाँ यति धेरै मान्छे आउँछ नि, भिडभाड हुन्छ, फोटो पनि खिच्न पाइन्न, केही पनि गर्न पाइन्न। अनि त्यही भएर हामी चाहिँ पहिले फोटो भिडियोहरू खिचेर एकदम राम्रो ठिक काम गरिसकेछौँ। म जस्तो टाउकोमा फुल लाग्दै यसरी हिँडिरहेको छु। मेरो टोलीहरू कहाँ गए के कहाँ गए, म एक्लै छु यहाँ।
फोटो खिचिदिँदा खिचिदिँदा हैरान भएर भागेको म त। ए अर्काको ठाउँमा पाइछु। चाहिँ यहाँ मोमो चाउमिनहरू पनि ल्याएको छौँ, यी यहाँ छ।
खाम न बिस्तारै। तिन तिनवटा हाल्ने 13 ठाउँमा।
अनि त्यसपछि यहाँ चाहिँ प्याज कटिङ हुँदैछ।
13 ठाउँमा तिन तिनवटा खाम पहिला।
यी आलु सालु खोल्छ होला। हजुर त हाल्ने बाँड्ने मान्छे हुनुहुँदो रहेछ, कस्तो लागिरहेछ पिकनिक आएर, ड्राई पिकनिक?
यति रमाइलो, यति रमाइलो, यति रमाइलो।
हेर फेरि के गरे त्यो?
ए बाउ।
हजुरलाई कस्तो लागिरहेछ?
मलाई म चटपटी वाली हो।
चटपटीवाली हुनुहुन्छ हजुर त? हो, कस्तो लागिरहेछ पिकनिक आएर?
खुसी।
तिमीलाई कस्तो लागिरहेछ धनियाँवाली? कस्तो लागिरहेछ आएर? ओ my God, तिमी चाहिँ के वाली हो नि फेरि?
खानेवाली।
अब त्यो ऊ हाल्नु त प्याज अलिकति।
हो,
मोमोवाली।
प्याजवालीले ऊ हालिदिने अरे। यहाँ सब तल बसेर खाइरहम, ऊ तिनलाई चाहिँ उहाँ बसेर खाइरहेछन् क्या।
एउटा बाजा।
म त यो बाबु कहाँ गयो कहाँ गयो भनेको त बुढा माथि बसेर। बाबु कस्तो फिल भइरहेछ? मजा फिल भएछ?
प्लेनमा बसे जस्तो भएको कि?
यहाँ जाने बेला चाहिँ यस्तो यस्तो भएको थियो।
बुढा माथि बसेर खाइरहन् कि। चटपटे बन्दैछ हाम्रो।
त्यो बिरयानी पनि हाल के राम्रो।
राम्रो हुन्छ। नुनभन्दा बरु त्यही बिले नुन हाल्नु। चटपटे ल हामी चाहिँ नास्ता खान लाग्यौँ है, खाएपछि भेटौँ ल। अब
है फोटो खिच्न लाग्यो।
के गरेको यस्तो दुईटा दुईटा चस्मा लाएर? दुईटा चस्मा भाइरल है आन्टी, भाइरल, अब भाइरल भइजानु चाहिँ ल।
दुईटा चस्मा वाली आन्टी, दुईटा चस्मा वाली आन्टी,
यता हेर्छु नि त, यता हेर्नु त आन्टी। वा
चारटा आँखा।
कसैलाई एउटा पनि छैन, कसैलाई दुई दुईटा। ओ my God
अगाडिबाट हामी सबै हिँडेको बनाउन अगाडिबाट जाऊ।
यसको सप्लायरको दुईटा चारटा आँखा भयो वाली।
आन्टी कता कता
उता चोकतिर।
चोकतिर रे, चोकतिर तपाईँ त यही हुन्छ त गाउनमै, कहाँ चोकतिर र। यस्तो राम्रो। यति भिडभाड छ आज, यति भिडभाड छ, म के भन्नु भनेर कि म के भन्नु हजुरहरूलाई। आहा यो फुल कस्तो राम्रो।
सबै एउटै त छन् फुल, त्यहाँ पनि थियो नि फुल त।
त्यही त भने क्या।
त्यत्तिकै आहा रे, यत्तिकै भनिहाल्ने के, देख्यो भनिहाल्ने आहा।
अनि फुल देखेपछि मनबाट आहा भन्ने शब्द आउँदैन तपाईँहरूलाई? आउँदैन र फुल देख्यो भने आहा भन्ने फुल कति राम्रो भन्ने शब्द? त्यही हो नि त, जति फुल देखे पनि आहा भन्न मन लाग्छ। आहा कति राम्रो फुल हेर्नु त, आहा न यता रिस उठ्छ, आहा भन्ने। आज भिडभाड छ है ढकेरी पार्क। के ए पछाडि नै छुटिए है।
अब यो त हान्नु 2 घन्टा भन्नु ल्याएको 9 बजे हिँडेको मान्छे।
अबदेखि हान्न म फसिगयो जस्तो लाग्छ, म अबदेखि हान्न भन्नु न।
एकदम म त मलाई एकदम फसाएँ यहाँ, एकदम ठुलो चाल चलिएको।
एउटा चटपटे र पानीपुरीको लोभमा फसेँ होइन दाइ? आया यो रुखमा आहा नि लहरा, यो कस्तो राम्रो रहेछ क्या।
यहाँबाट निस्क्यो हाइवे बनाएको भाइ भाइ सब भइसक्यो।
यस्तो दामी छ। म त कहाँ गुफामा छिरे जस्तो फिल हुन्छ फेरि यहाँ छिर्यो भने। आउनु क्या जाउँ। अच्छा ही है भाई साहब, धक्का मारती हो क्यों मारती हो भाई साहब?
फुल त्यही हुन्, फुल त नयाँ फुल देख्यो भने म ल खिचौँ है भन्नु। फुल सबै एउटै।
यहाँ चाहिँ हाम्रो आन्टीको साथीहरू भेटिए।
हामी
यति धेरै भिडभाड छ यहाँ ढकेरी पार्कमा, यति धेरै भिडभाड छ आज।
हामी बोकेर ल्याइदिउँ।
हामी चाहिँ धन्न अझै छिट्टै आएर फोटोसोटो खिचेछौँ एक्लै आनन्दले, होइन आन्टी? ओ my God, आज त साडी लाएर यहाँ त चकाचक भयो।
कति राम्रो टाइममा आयो त नि हामी।
हामी आज बिहान आएर ठिक गरेछौँ। आहा नि सबैजना एकदम राम्रो हिरोनी भएर आउनुभयो यिनीहरूका। वा वा
आन्टी कहाँ गइसके?
आन्टी is गायब। आज यति धेरै मान्छे, यस्तो भिडभाड छ।
फोनमा चार्ज छैन कि
हामी त छिट्टै आइछौँ, फोटोसोटो खिच्यौँ सँग। अब त राम्रो पनि देखिन्न किनभने गिजिङ गिजिङ मान्छे भइसके। अब चाहिँ हामी जान लागेको।
अब खेत गएर मसुरो
अब खेतमा गएर मसुरो खाने अरे आन्टीले।
ल्याइस, अब चार्ज छैन।
हामी जान लागेको। आज टिकट काउन्टरको अङ्कल खुसी हुनुहुन्छ, धेरै टिकट बेचेर होला। अघिबाट हा हा गरिरहनु भएको थियो, बिहान आउँदा रिसाउँदै हुनुहुन्थ्यो, अहिले धेरै मान्छे आएर हा हा गर्दै हुनुहुन्छ, पैसा धेरै भएर। मैले हामी यहाँ फसिगयौँ। के जाने एउटा आउने एउटा हुनुपर्ने कि नि। अघि नै बाजेको निधारमा चन्द्रको र ठिक थिएन, अहिले धेरै मान्छे प्यासेन्जरहरू मात्रै घुम्ने ठाउँहरू धेरै आउने नि त मान्छेहरू, त्यही भएर खुसी हुनुहुन्छ। हामी निस्क्यौँ। ल यहाँ चाहिँ अझै भिड छ हेर्नु त, बाबै अहिलेसम्म छ। अब हामी चाहिँ हाम्रो पिकनिक चाहिँ सकियो गाइज। अब हाम्रो चाहिँ पिकनिक सकियो गाइज। अब भेटौँला अर्को भिडियोमा। हेर्नु त यस्तो घुम्ने ठाउँ, घुम्ने मान्छेहरूको यस्तो छ है। बिहान हामी आउने बेला खाली थियो, एकदम खाली। फर्स्ट नै हामी थियौँ होला। अब चाहिँ यति धेरै भिडभाड। चाहिँ हामीले पिकनिक खाएर भ्याइसक्यौँ। अब चाहिँ हामी घर जान लाग्यो सबैजना। ल बाई गरिदिनु त सबैजनालाई, बाई। आजको भिडियो चाहिँ यत्तिकै हो।